यो रेडियो नेपाल हो। अब अस्ट्रिया नेपालबाट समाचार सुन्नुहोस्। सुरुमा प्रमुख समाचार। अविरल वर्षाका कारण उपत्यका लगायत देशका विभिन्न भागका जनजीवन प्रभावित। काठमाडौँ उपत्यकाको बागमती, विष्णुमती, धोबी खोला लगायतमा जलसतह बढ़्यो। सदन सञ्चालन गर्ने विषयमा सभामुख सहित प्रमुख तीन दलका शीर्ष नेताको बैठक आज बस्दै र पूर्वी युक्रेनी शहर पोक्रोभस्कमा रहेको आवासीय भवनमा रूसी मिसाइल आक्रमणमा परी कम्तीमा 5 जनाको मृत्यु। अब समाचार विस्तारमा। गैरातीदेखि परेको अविरल वर्षाका कारण काठमाडौँ उपत्यकाका नदी र खोलाहरूमा बाढ़ी आएको छ। बाढ़ी पूर्वानुमान महाशाखाले बाढ़ीको सतह बढ़दो क्रममा रहेकाले आज बिहान 11 बजेसम्म सतर्कता अपनाउन आग्रह गरेको छ। काठमाडौँ उपत्यकाका बुढा नीलकण्ठ, सुन्दरीजल, नगरकोट र आसपास भारी वर्षा भइरहेको छ। वर्षाका कारण विष्णुमती, धोबी खोला, मनोहरा लगायतमा जलसतह बढ़दो छ। जलसतह बढ़दा आसपासका बस्तीहरूमा पानी पसेको स्थानीयले बताएका छन्। बाढ़ीको सतह सतर्कताको तहसम्म पुगेकाले नदी तटीय क्षेत्रहरूमा बसोबास गर्ने र किनारको सड़कबाट यात्रा गर्नेहरूलाई आज बिहान 11 बजेसम्म उच्च सतर्कता अपनाउन आग्रह गरिएको छ। यस्तै काली खोलामा पहिरो खसेपछि नारायणगढ़ मुगलिन सड़क खण्ड अवरूद्ध भएको छ। चितवनको इच्छा कामना गाउँपालिका वडा नम्बर 6 मा पर्ने कालीखोला पुल नजिक अविरल वर्षापछि खसेको पहिरोका कारण सड़क अवरूद्ध भएको हो। जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवनका अनुसार बिहान 5:15 बजेदेखि सड़क पूर्ण रूपमा अवरूद्ध छ। हाल सो क्षेत्रमा ठूलो पानी परिरहेकाले पहिरो हटाउने काम शुरू गर्न सकिएको छैन। पहिरो पन्छाउन केही समय लाग्ने प्रहरीले जनाएको छ। पहिरोका कारण नारायणगढ़ मुगलिन सड़क पटक पटक अवरूद्ध हुँदै आएको छ। यस्तै मकवानपुरमा वर्षाका कारण पहिरो जाँदा हेटौडालाई काठमाडौँसँग जोड्ने दुईवटा छोटा राजमार्ग अवरूद्ध भएका छन्। पहिरोका कारण कान्ति लोकपथ र मदन भण्डारी मार्ग अवरूद्ध भएको प्रहरीले जनाएको छ। गैराती मकवानपुरको भीमफेदी गाउँपालिका 2 ज्यालटार स्थित मदन भण्डारी मार्ग हेटौडा भैसे भीमफेदी कुलेखानी काठमाडौँ सड़क खण्डमा पहिरोका कारण बाटो अवरोध भएको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ। यस्तै दाङको घोराही लमही सड़क खण्ड पनि अवरूद्ध भएको छ। घोराही लमही सड़क खण्ड अन्तर्गत लमही नगरपालिका 6 कुलमोहरमा पहिरो खस्दा सड़क अवरूद्ध भएको हो। वर्षातका कारण गए राति खसेको पहिरोका कारण सड़क अवरूद्ध हुन पुगेको जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी नायब उपरीक्षक राजन गौतमले जानकारी दिनुभयो। यसै गरी अविरल वर्षाका कारण राष्ट्रिय गौरवको आयोजना मध्य पहाड़ी लोकमार्ग र काली गण्डकी करिडोर अवरूद्ध भएको छ। अविरल वर्षाका कारण लोकमार्गको बागलुङ बुर्तिवाङ सड़क खण्ड अन्तर्गत काठेखोला गाउँपालिका 6 इनारपानी र करिडोरको बागलुङ नगरपालिका गलुवामा पहिरो झर्दा सड़क अवरूद्ध भएको जिल्ला प्रहरी कार्यालय बागलुङका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक मदन केसीले जानकारी दिनुभयो। मध्य पहाड़ी लोकमार्गमा एकतर्फी सड़क सञ्चालन गर्ने तयारी गरिएको उहाँको भनाइ छ। नेपालमा मनसुनी वायुको साथै भारतको बिहार आसपास रहेको न्यून चापीय प्रणालीको प्रभावले गर्दा वर्षा भइरहेको छ। मनसुनको न्यून चापीय रेखा सरदर स्थानभन्दा उत्तरतिर नेपाल नजिक अवस्थित रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अहिले काठमाडौँ उपत्यका सहित आसपासका जिल्लाहरूमा वर्षा भइरहेको छ। संसद सञ्चालन गर्ने लगायत विषयमा सभामुख देवराज घिमिरे र प्रमुख दलका शीर्ष नेताबीच आज पनि छलफल हुने भएको छ। यसअघि हिजो प्रधानमन्त्री सहित शीर्ष नेताहरूबीच गम्भीर छलफल भए पनि बैठक निष्कर्षमा पुग्न सकेन। प्रमुख तीन दलका शीर्ष नेतासँगको हिजोको बैठकपछि पत्रकारसँग कुरा गर्दै सभामुख देवराज घिमिरेले सत्तापक्ष र प्रतिपक्षबीच सहमतिको विकल्प नभएको बताउनुभयो। सदन सञ्चालन र संसदीय समितिका सभापतिहरूको चयन लगायतका विषयमा आफूले अधिकतम रूपमा लचिलो भएर दलहरूलाई सहमतिका लागि सकारात्मक दबाव दिइरहेको सभामुखले उल्लेख गर्नुभयो। आज बस्ने शीर्ष नेताहरूको बैठकमा सहमतिका लागि प्रयास गरिने।
बैठकपछि संचारकर्मीसँग कुरा गर्दै नेकपा एमालेका सचेतक महेश बर्तौलाले जानकारी दिनुभयो। संसदको गतिरोध अन्त्य गर्ने विषयमा हिजो प्रमुख तीन दलका शीर्ष नेताहरूको बैठक निष्कर्षमा नपुग्दा प्रतिनिधि सभाको बैठक आज 3 बजेका लागि बोलाइएको छ। बैठकमा सभामुख देवराज घिमिरेले राष्ट्रपतिको कार्यालयबाट प्राप्त कार्यभार तोकिएको र विधेयक प्रमाणीकरण सम्बन्धी पत्र तथा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट प्राप्त कार्यभार तोकिएको सम्बन्धी पत्रहरू पढेर सुनाउने लगायत अन्य केही सम्भावित कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ। सुन तस्करीको विषयलाई लिएर नेकपा एमाले साउन 10 गतेदेखि लगातार संसद बैठक सञ्चालनमा अवरोध गर्दै आएको छ। राष्ट्रिय सभाको हिजोको बैठक पनि प्रमुख प्रतिपक्षीको अवरोधका कारण स्थगित भएको छ। राष्ट्रिय सभाको अर्को बैठक भोलि 1 बजे बस्नेछ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदमा प्रभावकारी भूमिका निर्वाह गर्न आफ्ना दलका सांसदहरूलाई निर्देशन दिनुभएको छ। सिंहदरबारमा हिजो बसेको संसदीय दलको बैठकमा नेकपा माओवादी केन्द्र संसदीय दलका नेता एवं प्रधानमन्त्री प्रचण्डले संसदीय समितिका सभापति चयनका बारेमा जानकारी गराउँदै संसदमा प्रभावकारी भूमिका निर्वाह गर्न निर्देशन दिनुभएको मुख्य सचेतक हितराज पाण्डेले जानकारी दिनुभयो। ललिता निवासको सरकारी जग्गा हिनामिना गरेको आरोपमा अनुसन्धानका लागि नेपाली कांग्रेसका नेता तथा पूर्व भौतिक योजना मन्त्री विजय कुमार गच्छदार सहित 3 मन्त्री र एकजना राज्यमन्त्री विरूद्ध पक्राउ पूर्जी जारी गरिएको छ। केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबी प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक किरण बज्राचार्यले काठमाण्डु जिल्ला अदालतले कांग्रेस नेता गच्छदार सहित 4 जना पूर्व मन्त्रीको नाममा पक्राउ पूर्जी जारी गरेको जानकारी दिनुभयो। उहाँका अनुसार अदालतले तत्कालीन भौतिक योजना मन्त्री गच्छदार, सोही मन्त्रालयका राज्यमन्त्री संजय शाह टकला र भूमि सुधार मन्त्रीहरू चन्द्रदेव जोशी र डम्बर बहादुर श्रेष्ठ विरूद्ध पक्राउ पूर्जी जारी गरेको हो। यस प्रकरणमा ब्यूरोले यसअघि 20 आरोपीलाई थुनामा राखेर अनुसन्धान गरिरहेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बरामद भएको झण्डै 1 क्विन्टल सुन तस्करी प्रकरणबारे नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीले अनुसन्धान शुरू गरेको छ। सीआईबीले यस प्रकरण अनुसन्धानका लागि प्रहरी उपरीक्षक एसपी संजय सिंह थापालाई अनुसन्धान अधिकृत तोकेर अनुसन्धान अघि बढ़ाएको सीआईबीका प्रवक्ता नवराज अधिकारीले जानकारी दिनुभयो। हङकङबाट क्याथे प्यासिफिकको विमान हुँदै स्कूटरको ब्रेक शू भित्र लुकाएर ल्याइएको सुन त्रिभुवन विमानस्थल भन्सार कार्यालयबाट बाहिरिएपछि राजस्व अनुसन्धान विभागले साउन 3 गते विमानस्थलको पार्किङ क्षेत्रबाट बरामद गरेको थियो। समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। अब एकैछिन विज्ञापन र सन्देश।
ड्याडी इन्डिया जाने, मम्मी चाइना जाने, दुवैजना फेसबुक र भाइबरमा जिरो। अनि हामीले कसरी कन्ट्याक्ट गर्ने?
तिमीहरू फेसबुक र भाइबरमा हिरो भएर के गर्ने? नेपाल टेलिकमले ल्याएको सेवा सुविधाको बारेमा जिरो रहेछौ। अहिले नेपाल टेलिकमले रोमिङ सेवा ल्याएको छ। चाइना र इन्डियामा हाम्रो यही प्रिपेड मोबाइल मजाले चल्छ। बेला बेलामा कुरा गर्न केही समस्या छैन।
हो र भने, अनि कसरी चलाउने चाहिँ थाहा छ त?
किन थाहा नहुनु? यो सेवा एक्टिभेट गर्नलाई *1415 *7 र ह्यास डायल गर्नुपर्छ र उतैबाट रिचार्ज गर्न पनि मिल्छ। तिमीहरूलाई पनि अरू कुरा थाहा पाउन मन छ भने नेपाल टेलिकमको मोबाइल एप्स अथवा वेबसाइट हेरे हुन्छ।
नेपाल टेलिकम, राष्ट्रको संचार।
रेडियो नेपाल अब मोबाइल एपमा पनि।
रेडियो नेपालबाट प्रसारण भएका सबै कार्यक्रम, समाचार, गीत संगीत, नाटक, विभिन्न समयमा विशिष्ट व्यक्तित्वहरूले दिनुभएको सन्देश लगायत ऐतिहासिक श्रव्य सामग्री radio Nepal mobile app download गरी तपाईको सुविधा अनुसार एन्ड्रोइड र एप्पल जुनसुकै मोबाइलमा पनि सुन्न सक्नुहुन्छ।
अब अन्तर्राष्ट्रिय समाचार। पूर्वी युक्रेनी शहर पोक्रोभस्कमा रहेको आवासीय भवनमा रूसी मिसाइल आक्रमणमा परी कम्तीमा 5 जनाको मृत्यु भएको छ। 4 सर्वसाधारण र 1 अधिकारीको मृत्यु हुनुका साथै 31 जना घाइते भएको जनाइएको छ। घाइते हुनेमा 19 प्रहरी अधिकारी, 5 उद्धारकर्ता र 1 बालक रहेको समाचारमा जनाइएको छ। अब मौसम सम्बन्धी जानकारी। आज देशभर सामान्यदेखि पूर्ण बदली रही कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका अधिकांश स्थानका साथै बाँकी प्रदेशका केही स्थानमा हल्कादेखि मध्यम वर्षा हुने, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका एक दुई स्थानमा मेघगर्जन, चट्याङसहित अधिक वर्षा हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। अविरल वर्षाका कारण उपत्यका लगायत देशका विभिन्न भागमा जनजीवन प्रभावित। काठमाडौँ उपत्यकाको बागमती, विष्णुमती, धोबीखोला लगायतमा जल सतह बढ़्यो। सदन सञ्चालन गर्ने विषयमा सभामुख सहित प्रमुख तीन दलका शीर्ष नेताको बैठक आज बस्दै र पूर्वी युक्रेनी शहर पोक्रोभस्कमा रहेको आवासीय भवनमा रूसी मिसाइल आक्रमणमा परी कम्तीमा 5 जनाको मृत्यु। रेडियो नेपालबाट बिहान 9 बजेको समाचार सकियो। अब नेपाल भाषामा समाचार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।